हाम्रो संविधानले के भनेको छ भन्दाखेरि प्रतिनिधि सभामा 33% महिलाको सुनिश्चितता हुनुपर्छ। त्यही एउटा कुरामा लगेर साथीभाइहरू केहीले व्याख्या गरेर राखेको मैले सुनेको छु। 33% हुनुपर्छ। 33% कुनै पनि दलले नगरिकन निर्वाचन आयोगबाट अगाडि बढ्न सक्छ? एक दुईवटा तलमाथि पर्यो भनेर निर्वाचन आयोगले चिठी काटेको छ। 33% सुनिश्चित हुन्छ। त्यसपछि राष्ट्रिय सभाको निर्वाचन हुँदा संविधानले नै तोकिदिएको छ, तिमीले यो यो कुरामा यसरी जानु भनेर। त्यसो गर्दा संविधानमा त राष्ट्रिय सभाको त 37% हुँदो रहेछ, त्यसमा यताउति गर्ने ठाउँ छैन। अनि किन हामी अड्किराखेको? राष्ट्रिय सभा हेरेपछि मात्रै यो प्रतिनिधि सभाको पुरा गर्छौँ भन्नुको अर्थ के हो? स्पिरिट अनुसार भयो। हाम्रो संविधानको स्पिरिट के हो त भन्दा कम्तीमा पनि 33% त महिलाको सुनिश्चितता हुनैपर्छ। हाम्रा महिला दिदीबहिनीहरू जति सक्दो बढी उनीहरूको संसदमा उपस्थिति होस्। म तपाईँहरूलाई एउटा चाखलाग्दो कुरा बताउँ, यहाँहरूले त्यो थाहा पाउन थाल्नु भएको छ। त्यो के हो त भन्दा राष्ट्रिय सभाको निर्वाचन पहिला गराएर प्रतिनिधि सभाको समानुपातिक तर्फको यो प्रक्रिया पछि पुरा गर्यो भने के हुन्छ थाहा छ? महिलाहरूको सङ्ख्या घट्छ। महिलाहरूको सङ्ख्या घट्छ। अहिले प्रतिनिधि सभाको तुरुन्तै परिणाम निकाल्यो भने 33% महिलाको सुनिश्चित हुन्छ। अनि पछि राष्ट्रिय सभाको निर्वाचन भयो भने संविधान अनुसार राष्ट्रिय सभामा पनि तोकेको महिलालाई तोकेकै ठाउँमा दिनुपर्छ। त्यसो गर्दा झन्डै 37% पुग्दो रहेछ। तर राष्ट्रिय सभाको पहिले गर्यो अनि राष्ट्रिय सभाबाट यति आइसक्यो, अब प्रतिनिधि सभाको समानुपातिक गरौँ भनेर त्यसपछि गर्नुपर्दा महिलाहरूको सङ्ख्या घट्छ।